बालुवा तल ओछ्याउने, 500 र 1000को नोट चाङ लगाउने। बालुवा नि कस्तो बालुवा साथी, रिफाइन गोल्ड बालुवा।
ओहो, एआई।
अब मसँग थोरै 500को नोट अहिले पनि स्वस्थानीय किताबमा छ त, शेरबहादुर देउपाको ट्याङ्कीमा दुईटै ट्याङ्कीमा तल माथि दुईटै ट्याङ्की थियो शेरबहादुर देउपाजीको। बालुवा तल ओछ्याउने, 500 र 1000को नोट चाङ लगाउने। बालुवा नि कस्तो बालुवा साथी, रिफाइन गोल्ड बालुवा, एकदम एकदम सरर बग्ने अनि नोट चाङ लगाउने, बालुवाले छोप्दै जाने छोप्दै जाने, पसिना कहिले जति पसिना आयो नि बालुवाले सोचिरहने।
ओहो, हिरा मोती जोडेको एआई रे, एआई भन्छ
त्यस्तो ट्याङ्कीमा पैसा पोको पारेर अनि देश विदेश घुम्न कुन आइतबार छ त? नेपाली जनता रोनी त हो नि।
तपाईँले भन्नुभयो भने तपाईँ त आफैले लेखाउनु भएको पैसा, तर त्यो सबै एआईबाट भने पिँढा खाएको नि एआई, भागेको पनि एआई।
अनि म साथी त्यही एआई भनेर, एआई भने कस्तो रहेछ, म सेवा देवा भएर थोरै म पैसा हेर्न गएको, म त एआई हेर्न गएको, तर ट्याङ्कीमा छिर्दा त एआई त एआई पैसै रहेछ त ट्याङ्कीमा। खोजिरहेको थिएँ कति त अब त्यो बलेका सुनका टुक्राहरू होला नि त, अब त्यहाँ भिआइपी म भेटाइन्छ भनेर गएको होइन, म पनि अब यो आर्मी ब्रिटिस आर्मीको छोरो हो, कसैले बेलाएर खाउला भन्ने हिँड्ने मान्छे होइन, आफ्नै दुःखमा रमाउने हो।
तपाईँले भेटाइन्छ कि भनेर जान्नुभयो?
अहिलेसम्म 5 पैसा कसैको एक सुको खाएको छैन, पशुपतिनाथको कसम साथी, झुटो बोल्दैन।
आज एयरपोर्टबाट हात हल्लाउँदै नेपाल 170 दिनमा आइपुगेका छन्। अब हेर्नुहोस् त, अब कब्जा, देशै कब्जा गर्ने नेतृत्वमा पुगेका छन् भनेर यति बेला सामाजिक सञ्जालमा तरङ्ग मचिएको अवस्था छ। काङ्ग्रेस दुई चिरा हुने सम्भावना देखिएको छ।
हजुर हजुर
एउटा गगन पार्टीको गुट, एउटा शेरबहादुर देउवाको गुट।
हजुर
शेरबहादुर देउवा आइसकेपछि गगन कुमारलाई यति बेला तीन नेत्र 103 डिग्रीको ज्वरो आयो भनेर यति बेला पुराना नेताहरू काङ्ग्रेसका जति पनि छन् उनीहरूले यस स्पष्ट तरिकाले बताइरहेका छन्।
हजुर हजुर
गगनलाई झड्का लागेको छ, आइजिपी प्रहरीहरूलाई पनि यति बेला झड्का लागेको अवस्था छ।
हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
शेरबहादुर देउवाजी कतिचोटि प्रधान हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो? 5चोटि मिनिमम हो। 5चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति, अनि त्यस्तो मान्छे 2324को जेनजी आन्दोलनबाट आफ्नो जीवनलाई बचाउनको लागि आदरणीय सेनापति अशोकराज सिग्देलज्यूको खुट्टामा ढोगेर 9 दिनसम्म हिरासतमा बसेर अनि त्यहाँबाट उन्मुक्ति पाउनुभयो र उन्मुक्ति पाउने बित्तिकै इलेक्सन भयो, सुशीला कार्कीको नेतृत्वमा 6 महिनामा चुनाव भयो। 6 महिनाभित्रमा उहाँ प्लेन चढेर सिङ्गापुर पुग्नुभयो। ओलीजी त 12-13 दिन जेलभित्र बस्नुभयो, बाउको क्रिया गर्न नै पाउनु भएन राम्रो गरी, तर उहाँ त जेलभित्र बस्न पर्छ भनेर सिङ्गापुर पुग्नुभयो भागेर है, लुकेर।
होइन, उपचार गर्न गएको हो, उपचार गर्न गएको भयो।
बहाना उपचार गर्ने रोयल सोट खाने मान्छेलाई रोग लाग्छ,
53 वर्ष पुरानो उपचार।
अनि रोयल मान्छेले रक्सी खान्छ, उसलाई त रोगै लाग्दैन, उसलाई मेडिसिन चाहिँदैन।
त्यो सबै एआईबाट भन्छ त, एआईबाट मानव निर्मित गरेर
त्यस कारणले गर्दा उहाँ त एक किसिमको नेपाली जनताको छातीमा लात हानेर विदेशमा भाग्ने राष्ट्रघाती प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँ राम्रो नेपाली जनताको लागि राम्रो प्रधानमन्त्री होइन, उहाँ भूतपूर्व भए पनि
होइन, उहाँ त जचाउन गएको रे। नेपालमा त अब हस्पिटलै राम्रो रहेनछ। जसलाई नेताहरूले यो पापाचोटि प्रधानमन्त्री भएका व्यक्ति नेपालमा योग्य हस्पिटल एउटा छैन, आस लाग्दो भरपर्दो हस्पिटल कुनै पनि छैन।
यसो
त्यसै कारणले जचाउनको निम्ति विदेश गए भन्नु मिल्छ यो?
त्यो भन्न मिल्दैन। मनाङ मुस्ताङमा हुने एउटा नेपालीको छोरोले चाहिँ सिटामल खान नपाएर तडपी तडपिकन मर्न पर्ने, 25 रुपियाँ चप्पल लगाएर आएको एउटा चाहिँ भनौँ न शेरबहादुर देउपाजी, तपाईँ चाहिँ अहिले आफ्नो अपुत सम्पत्ति भएर सिङ्गापुर जानुपर्ने एउटा मेन्टेनको लागि भनेपछि त्यो जनताको छोराको पीडा खोइ तपाईँले बुझेको? तपाईँ त नेपाली जनताको छोराहरूको नेपाली जनताको पीडा बुझ्नु प्रधानमन्त्री भएकै होइन। उहाँ त आफ्नो स्वार्थ सिद्ध, व्यक्तिगत स्वार्थ सिद्धको लागि प्रधानमन्त्री हुनुभएको।
इन्टरपोलबाट प्रहरीले पक्राउ पूर्जी जारी गरेर पक्राउ गर्न खोजिएको व्यक्ति आज हात हल्लाउँदै त्यही इन्टरनेसनल एयरपोर्टबाट भित्रिएका छन् नेपाल।
हजुर हजुर,
प्रहरीमाथि पनि त प्रश्न चिन्ह उठ्यो होला नि त यति बेला।
यसो हुन्छ क्या, हाम्रो प्रहरी प्रशासनमा हाम्रो न्याय प्रणाली र चाहिँ कानुन कार्यान्वयनमा कस्तो छ भने जो व्यक्ति प्रधानमन्त्री हुन्छ चाहे मान्छे नै मारे किन नहोस् उसलाई सुरक्षा गर्न पर्छ भनेर हाम्रो कानुनमा अर्जुन दृष्टिले लेखाएको छ। गगन थापाको वैधानिक शेरबहादुर देउपाले मैले सभापतिबाट राजीनामा दिएँ भनेर पेपरमा सही गरेर गगनलाई बुझाएको छैन। गगन थापा आफ्नै आफ्नै तालमा डम्फु बजाउँदै हुनुहुन्छ।
होइन चोर भनेर क्या, होइन गाउँभरिका बाख्रा उहाँले
हुन त फेरि उहाँकै पार्टीका भित्रको मान्छेले के भन्न थाल्यो भने नि, एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले पार्टी कसरी सम्हाल्ला भनेर हाँसो पात्र बनायो, तपाईँलाई थाहा छ?
यस्तो क्या साथी, गाउँभरिका गाउँका किसानका बाख्रा सबै जम्मा गर्नुभएछ अरे। एउटा सानो मेटरमा भन्छु, गाउँभरिका किसानका बाख्रा जम्मा गर्नुभएछ र कृषि फर्मको म्यानेजर, लोन इन्चार्ज, शाखा इन्चार्ज सबै लगेर देखाउनु भएछ त्यो बाख्रा गोठमा मेरो बाख्रा हो भनेर। अनि लोन स्वीकृत गराउनु भएछ र 2-4 दिनपछि बाख्रा सबै फिर्ता गरिदिनु भएछ र कृषि विकास ब्याङ्कबाट लिएको पैसा खानु भएछ। अनि त्यही भएर विद्या सुन्दर शाक्यले बाख्रा चोर भन्नुभएको रहेछ त्यो बेलामा।
त्यो बेला
अनि त्यो त्यस्तो मान्छे नेपाली काङ्ग्रेसमा कस्ता मान्छेहरू छन् ल हेर्नुहोस् त, देख्नुभयो त।
छ नि, हेर्नु यहाँनिर तपाईँले देख्नु भयो होला नि माइती घरको बोर्डरमा पूर्व प्रहरीको एकजना महिलाको त बागमती प्रदेशको मुख्यमन्त्री, काङ्ग्रेसका मुख्यमन्त्रीले घरै खर्लपै खाइदियो भनेर देख्नु भएन?
अनि त्यो पनि नैतिकता हुन्छ त।
यस्तो रहेछ नि काङ्ग्रेसमा।
अब नेपाली काङ्ग्रेस भनेको नाउँको मात्रै नेपाली काङ्ग्रेस हो, नेपालको नाम बेचेर खाने नेपाली काङ्ग्रेस हो। अनि त्यसमा राजा र मेरो गर्दन सँगै जोडिएको छ भनेर राजाको क्रेजलाई आफ्नो गर्दनसँग जोडेर आफू पनि माथि जाने प्लान गरेको। यो नेपालमा सर्वप्रथम त राष्ट्र सबभन्दा बढी नोक्सान कसले पुर्यायो, बिउ रोप्यो कसले भन्दा नेपाली काङ्ग्रेसले।
नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेसले यसको दोष सबभन्दा बढी सर्वप्रथम त म नेपाली काङ्ग्रेसलाई दिन्छु। आदरणीय भूतपूर्व प्रधानमन्त्री, नेपाल देशभरि रहनुभएका आदरणीय नेपाली काङ्ग्रेसका साथीहरू, सोच विचार बुद्धि विवेक प्रयोग गरेर मात्र अगाडि बढ्नु होला।
होइन, फेरि त
अनि नेपाली नेताको पछाडि लाग्ने होइन है। जो व्यक्ति साँचो बोल्छ, झुटो बोल्दैन, दुधको दुध पानीको पानी बोल्छ, त्यस्ता व्यक्तिलाई फिल्टर गर्नुपर्छ नेपाली जनताले।
होइन, मारिन्छ।